गाइज, हामी बोक्सी फिल्म हेर्न आएका छौँ। एकदम भिडभाड रहेको छ। बल्ल बल्ल सो भेट्यौँ हामीले। सो खोज्नलाई सरोज भाइलाई एकदमै गाह्रो भएको अवस्था हो। होइन, हामीले चाहिँ लगभग लगभग सबै पिएफएक्समा खोज्यौँ होइन, सिटै पाएनौँ क्या।
तर पायो।
बल्ल बल्ल विश्वज्योतिमा दुईजनाको लागि दुईवटा सिट खाली रहेछ। यहाँ हेर्न सक्नुहुन्छ गाइज, एकदमै भिडभाड रहेको छ। अब बल्ल पाला आएको छ, हामी फिल्म हेर्न गइरहेको छौँ। फिल्म कस्तो लाग्नेछ हामी रिभ्यू दिनेछौँ होइन त।
एकदम।
Okay guys, see you. So तपाईँहरूले यहाँ भिडभाड हेर्न सक्नुहुन्छ गाइज, बवाल भिड छ। फिल्म चाहिँ कस्तो हुन्छ थाहा छैन, तर सिट रिजर्भ गर्ने बेलामा जुन प्याक थियो नि त्यो स्थिति र यहाँको भिडभाड हेर्दाखेरि चाहिँ फिल्म
साँच्चीकै राम्रो होला जस्तो छ।
खतरै होला जस्तो छ। धेरै एक्सपेक्ट चाहिँ नगरौँ होइन, फेरि धेरै राम्रो एक्सपेक्टेसन गऱ्यो भने फिल्म नराम्रो होला। तर पनि हामीले चाहिँ पोजिटिभ थिङ्किङका साथ फिल्म राम्रो हुनेछ भन्ने एक्सपेक्टेसनका साथ हामीले चाहिँ फिल्म हेर्न आएका छौँ। Let's see film कस्तो हुन्छ। अनि so hello guys, welcome to my another movie review. अहिले भर्खरै हामीले चाहिँ नेपाली मुभी बोक्सीको गरेर आइसकेका छौँ, म र सरोज भाइ। खासमा चाहिँ धेरै हलहरूमा चाहिँ हामीले सिट बुक गर्न खोजिरहेको थियौँ, सिटै भेटिएन, बल्ल बल्ल भेटियो अनि फिल्म हेरेर आइयो। फिल्म कस्तो लाग्यो त भन्नुहुन्छ भने फिल्म एकदमै राम्रो लाग्यो मलाई। कतिपयले मिक्स रिभ्यू दिइरहेका थिए होइन, कसैलाई चाहिँ एकदम बोर लाग्यो अरे, कसैलाई कस्तो लाग्यो भनेर रिभ्यू दिइरहेका थिए। मलाई भन्नुपर्दाखेरि फिल्म चाहिँ एकदमै राम्रो लाग्यो। यो भनिराख्दाखेरि चाहिँ मैले तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँ फिल्म किन हेर्दै हुनुहुन्छ त? जस्तै कि कोही एउटा कुनै हिरोको फ्यान हुन्छ, कोही हिरोइनको फ्यान हुन्छ, कोही कुनै गीतको लागि गइरहेको हुन्छ, कोही चाहिँ फाइट हेर्नको लागि, कोही चाहिँ ओहो स्टोरी बवाल छ होइन, कोही चाहिँ के सुनेर गएको हुन्छ क्या। अब तपाईँ चाहिँ रियल स्टोरीहरू, रियल घटनामा आधारित स्टोरीहरू हेर्न मन पराउनुहुन्छ भने चाहिँ यो फिल्म चाहिँ एकदमै राम्रो लाग्छ। अदरवाइज चाहिँ तपाईँलाई एकदमै फाइट, एक्सन होइन, अनि त्यसपछि लभ स्टोरी खतरनाक हेर्न मन छ भने चाहिँ त्यस्तोहरू एक्सपेक्टेसन छ भने चाहिँ यो फिल्म नहेरे पनि हुन्छ, तपाईँलाई चाहिँ बोर लाग्न सक्छ है त। अब तपाईँलाई चाहिँ रियल स्टोरी होइन, स्पेसली अब पुरानो नेपालमा चाहिँ कस्तो हुन्थ्यो होइन, जस्तै कि पहिले कस्तो हुन्थ्यो भन्दाखेरि अब बोक्सी प्रथाहरू हुन त अहिले पनि छ होइन, तर पनि अलिक घटेको छ। पहिले पहिले चाहिँ कसरी चाहिँ एउटा महिलामा अत्याचार भइराखेको हुन्थ्यो होइन, सानो उमेरमा बिहे गराइदिएर होइन, एउटा बाल विवाहको कुरा देखाइएको छ। अनि त्यसपछि एउटा महिलाले चाहिँ कति कुराहरू अत्याचारहरू सहनुपर्ने हुन्छ, कसरी एउटा राम्रो महिलालाई पनि बोक्सी साबित गराउनतिर लागेका हुन्छन् होइन, अनि पुरुषहरूले चाहिँ महिलालाई चाहिँ कसरी चाहिँ दमन गरेका हुन्छन्, महिलाहरू चाहिँ कसरी चाहिँ दबिएर बस्न बाध्य हुन्छन्। अब त्यसमा पनि अझ एउटा चाहिँ झन् एउटा को फ्याक्टर कस्तो छ भने धामी झाँक्री क्या, यो सबभन्दा नौटङ्की हुन्छ यसमा चाहिँ होइन। यिनीहरूले चाहिँ अब एउटा राम्रो महिलालाई पनि होइन, एउटा पुरुषको कारणले गर्दाखेरि होइन, त्यो चाहिँ महिलालाई चाहिँ बोक्सी साबित गर्न कोसिस गरेको हुन्छ क्या। मन्त्र सन्त्र हाम्रो नेपालमा फेरि एकदमै चल्छ होइन, त्यसले गर्दाखेरि चाहिँ झन् क्या एउटा चाहिँ नर्मल मान्छेलाई पनि झन् धामी झाँक्रीले भनिसकेपछि नर्मल मान्छेले पनि त्यो आइमाईलाई चाहिँ बोक्सी ठान्ने रहेछन् क्या। कुनै पुरुष होइन, कुनै विवाहित महिला भनौँ न, उसको श्रीमानलाई चाहिँ केही समस्या भयो भने चाहिँ बुढीको कारणले हो भनेर बुझिन्छ क्या। जस्तै कि बुढीलाई केही भयो भने बुढालाई चाहिँ केही दोष नलाग्ने, तर बुढालाई चाहिँ केही भयो भने चाहिँ बुढीकै कारणले हो भन्ने चाहिँ दोष लाग्ने रहेछ क्या। बुढा मऱ्यो भने त झन् बर्बादै भयो क्या होइन। यस्तै यस्तै कहानीहरू छन्। अब अझ यसमा चाहिँ तपाईँहरूलाई अलिकति खुलाउनु पर्दाखेरि चाहिँ ट्रेलर हेर्दा पनि थाहा पाउनुहुन्छ। एकजना चाहिँ महिला पत्रकार हुन्छन्, त्यो पत्रकारलाई चाहिँ बोक्सीको बारेमा चाहिँ रिसर्च गर्न मन लागेको हुन्छ। त्यसको कारणले गर्दाखेरि ऊ एउटा बोक्सीको गाउँ जान्छ क्या होइन, बोक्सीको घर जान्छ भनौँ न। त्यहाँ गएर चाहिँ उसले चाहिँ बोक्सीसँग कुरा गर्छ र उनीहरूले गरेको संवाद नै यो फिल्म हो क्या होइन। एउटा चाहिँ साधारण मान्छे, एउटा चाहिँ साधारण महिला कसरी चाहिँ बोक्सी कहलाउँछिन् त होइन, त्यो देखाइएको छ। र कहानी यो फिल्ममा चाहिँ धेरै नै थ्रिल रहेको छ क्या, एकदमै सस्पेन्स छ। तपाईँको हाफ टाइमसम्म त के भइरहेको छ नि थाहा हुँदैन, हाफ टाइमपछि सस्पेन्सहरू खुल्दै जान्छन् र लास्टसम्म चाहिँ एकदमै खतरा ट्विस्टहरू आइरहेको हुन्छ। फिल्म चाहिँ एकदमै राम्रो लाग्छ। र एक्टिङको कुरा गर्दाखेरि चाहिँ सबैको एक्टिङ है त, मैले अस्तिसम्म एक दुईवटा कलाकार भन्थेँ होइन, यो फिल्ममा चाहिँ मैले भन्नुपर्दाखेरि सबै कलाकारको एक्टिङ A1 छ, एकदमै दामी छ। फर्स्ट टाइम मलाई कुनै नेपाली फिल्ममा चाहिँ यति खुलेर प्रशंसा गर्न मन लाग्यो। अनि अब सुटिङहरू पनि अब राम्रै गरेको छ क्या होइन। अनि जुन एउटा तर्साउने कुरा जुन छ, लगभग लगभग 5-6 ठाउँमा चाहिँ मजाले तर्साउँछ होइन। अनि पुरै हरर मुभी चाहिँ होइन यो होइन, इन्टरटेनिङ भन्नुहुन्छ भने अब यसैलाई चाहिँ इन्टरटेनिङ मान्नुपर्ने हुन्छ। स्टोरी मनपर्छ भने एकदमै राम्रो लाग्छ र म्युजिक, ओहो ब्याकग्राउन्ड म्युजिक चाहिँ एकदमै राम्रो छ, मलाई एकदम मन पर्यो। अब रेटिङको कुरा गर्नु पर्दाखेरि यो फिल्मलाई चाहिँ मैले 4.5 आउट अफ 5 दिन चाहन्छु। बाँकी कुरा तपाईँले फिल्म गएर हेर्नुहोला, हेरिसक्नु भएको छ भने चाहिँ तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला है त।